सो हेलो नमस्ते everyone, welcome back to my channel. म आज फेरि आइसकेको युट्युब कम्युनिटी छोटो and interesting news and updates लिएर। सो आज मसँग एकदम important and interesting news and अपडेट्सहरू छ हैन। प्रीति घिमिरे चाहिँ फाइनली एक्सपोज भइसक्नु भएको छ। चाहिँ उहाँ चाहिँ अमेरिकाको एउटा केटासँग रिलेसनमा भएको भनेर पनि कुरा खुलेको छ। सो म तपाईँहरूलाई त्यो पनि देखाउनेवाला नै छु। राजकुमार थापा मगर चाहिँ एकदम धेरै एङ्ग्री हुनुभएको छ र चाहिँ उहाँ चाहिँ नेपालसँग एकदम धेरै डिसअपोइन्टेड हुनुभएको छ। सो किन भनेर पनि म तपाईँलाई भन्नेवाला नै छु। भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। एन्ड if तपाईँहरू मेरो च्यानलमा नयाँ हुन्छ भने लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। यो च्यानलमा चाहिँ भ्लगिङ कम्युनिटीको सबैभन्दा फास्टेस्ट न्युज एन्ड अपडेट्स आउँछ। सो यति भन्दै आजको न्युजतर्फ लागौँ। आजको हाम्रो फर्स्ट न्युज रहेको छ उसो ब्लग्सबाट। सो उहाँले चाहिँ प्रीति घिमिरेलाई वार्निङ दिएर उहाँलाई टोटल्ली एक्सपोज गरिदिनु भएको छ। सो तपाईँहरू त्यसकै सानो क्लिप हेर्न सक्नुहुन्छ।
जुन एभिडेन्स हामीसँग छ, हामीले जुटाएको एभिडेन्स, त्यसलाई कोर्टमा जाने बेला, कोर्टमा एभिडेन्स पेस गर्ने बेला हामीले आफ्नो तर्फबाट यो फ्रड केस हालेको छ भनेर हामीले पनि गर्यो भने उल्टै केटीपट्टिलाई केस लाग्न सक्ने पनि सम्भावना देखिरहेको छौँ। र यो छुवाछुतको केस पनि केटी परिवारसँग कुरा गर्दाखेरि हामीलाई जातभातको केही मतलब छैन, यताउता कुरा गरिराख्नु भएको छ। सायद उहाँहरू छुवाछुतको केस हान्छ कि भनेर चाहिँ मनमा तर्सिराख्नु भयो होला। तर हामीसँग त्यो पनि एभिडेन्स छ कि हामीसँग त्यो सम्भावनाको एभिडेन्स छ कि उहाँहरूलाई छुवाछुतमा पनि हामीले केस हाल्न सक्छौँ होइन। यो हाम्रो निरन्तर रिसर्चमा हामी कन्टिन्युटी दिइरहेको छौँ। प्रभातको जुन इन्डिया जाने कुरा थियो, केटीले बयानमा के भनेको छ भन्दाखेरि चाहिँ उसले मलाई खुलाएर लगेको, के के खुलाएर काकर भिट्टा गएपछि बल्ल होस आएको भनेर यो एकदमै सरासर गलत हो। र सुन्नमा आएको है, जुन केटी छ उसले पहिला पनि उसको टिचरलाई केस लगाएको थियो। यो बेनीभित्र मात्रै छ यो कुरा, यो चाहिँ मैले मेरै भ्लगबाट भनिदिएको होइन, यो कुरा कसैलाई पनि थाहा थिएन, यो चाहिँ मैले नै भन्छु। केटीपट्टिबाट चाहिँ एउटा टिचरबाट पहिला यसरी नै एउटा केस हालिदिनु भएको थियो, रेप केस, र त्यो उहाँलाई चाहिँ जुत्ताको माला लगाएर पछि केस के गरेर अब यताउता क्यासमा मिलाउनु भयो होला, केमा मिलाउनु भयो होला होइन, त्यसरी मिलाएर पठाउनु भएको। उहाँ टिचरसँग पनि हामी निरन्तर कन्ट्याक्टमै छौँ भनौँ न। केटीपट्टिबाट चाहिँ यो चाहिँ हुन्छ नि एउटा गेमै चलिरहेको छ कि कसरी गर्ने, अनि उनीहरूको चाहिँ अलिकति पावर पनि रहेछ है, अनि त्यो पावरलाई चाहिँ मिसयुज गरेर अब हजुरको बेनीमा हामी मेयरसँग पनि कुरा गऱ्यौँ होइन। मेयर साहबले पनि के भन्नुहुन्छ भन्दाखेरि हामी सबै गर्न सक्छौँ, बलात्कार केसलाई चाहिँ केही गर्न सक्दैनौँ भन्नुहुन्छ। अनि हामी वकिलसँग पनि कुरा गऱ्यौँ, प्रभातको वकिलसँग कुरा, प्रभातको वकिलबाट पनि हामी दुइटै केसलाई हटाउन सकिन्छ, किडन्यापिङ र यो ब्ल्याकमेलिङ, तर यो रेप केसलाई चाहिँ गाह्रो पर्छ, लड्न सकिँदैन टाइपको कुरा गर्दै हुनुहुन्थ्यो वकिलले पनि। तर let's see, hope for the best के हुन्छ, हामीले आफ्नो तर्फबाट आफ्नो वकिल पनि खटाउन खोजिरहेको छौँ है। यो चाहिँ केटीपट्टिकोबाट एकदमै ठुलो गेम चलिरहेको छ। हामी हरेक ठाउँमा प्रिपेयर भएर बस्नु पऱ्यो कि उनीहरूले जे पनि गर्न सक्छ। यस्तो गेम खेलिरहेको छ, यस्तो गेम खेलिरहेको छ, यो हामीलाई मात्रै होइन कि अरूलाई पनि नपरोस् भनेर चाहिँ एउटा सामाजिक सञ्जालमा हामीले म्यासेज पुऱ्याउनु पऱ्यो। छुवाछुत गर्दाखेरि छुवाछुत, रेप केस, इभन जो जो पनि केटीको परिवार यो माइन्डसेटको छ नि, उहाँहरूलाई पनि हामीले वार्निङै दिनु पऱ्यो कि उता केटी पक्षको भिडियोहरू इन्टरनेटभरि भाइरल भइरहेको छ है, सबैले थाहा पाउनु नै भइसक्यो कस्तो गेम चलिरहेको छ भनेर। अझ तपाईँहरूले क्लियरली थाहा पाउनु भएको छैन जुन यो कुराहरू पहिला पनि गेम खेलेको थियो यताउता भनेर, अहिले बल्ल उसको बिस्तारै बिस्तारै क्यारेक्टरहरू अगाडि आइरहेको छ। प्रभातबाट चाहिँ एउटा गल्ती चाहिँ भएको छ, दुवै पक्षको गल्ती हुन्छ, एउटा पक्ष निर्दोष, एउटा पक्ष हुन्छ नि दोषी भन्न मिल्दैन। हामी दुवै पक्षलाई समान सम्मान गर्छौँ होइन, र दुवै पक्षको गल्ती हेर्दाखेरि प्रभातको एउटा मात्रै गल्ती देखाएको छौँ, जुन चाहिँ उसले अब हामी कुनै रिलेसनसिपमा छौँ रे, म र ए र बी एउटा रिलेसनसिपमा छ, अब हाम्रो रिलेसन मजाले हुन्छ नि चलिरहेको छ, बवाल, हामी ओभर लभ गऱ्यो होइन, ओभर रिलेसनमा फिलिङ्समा पुगिसक्यो। त्यसपछि एकजना यत्तिकै हट्दा एकजना मुभ अन हुन्छ, अर्को मान्छे त पीडामा हुन्छ नि, टेन्सनमा हुन्छ, आक्रोशमा हुन्छ। अनि त्यो टाइममा चाहिँ उसले म्यासेज गराएर रहेछ र यो चाहिँ इन्डिया जानुभन्दा अगाडिको कुरा हो है, मिलापत्र अगाडिको कुरा हो भनेर चाहिँ बुझ्नु है। इन्डिया गएर आएपछिको मिलापत्र अगाडिको कुरा हो, यो चाहिँ तपाईँहरूले नोट गर्नु, मिलापत्र अगाडिको कुरा हो। र प्रभातले चाहिँ त्यो रिसमा चाहिँ केटीलाई के के भन्दैछ, अनि त्यसपछि मुखसुख छाडेछ अलिकति हुन्छ नि, फोटोजहरू पनि सायद सेन्ड गरेको भन्ने देख्नमा आएको छ, सुन्नमा आएको छ होइन। अनि त्यही कुरा चाहिँ एउटा प्रभातको गल्ती भएको छ र त्यसलाई चाहिँ हामीले सोसल क्राइम पनि भन्न सक्छौँ र ब्ल्याकमेलिङ, केटी पक्षबाट चाहिँ ब्ल्याकमेलिङ भनेर यसमा केस हालिदिनु भएको छ होइन। एउटा ठुलो क्राइम पनि भन्न सकिँदैन यसलाई, तर गल्ती चाहिँ हो यो। मेरो साथीको एउटा गल्ती चाहिँ त्यही देखेको छु। अरू यो रेप, यो किडन्यापिङ भनेको चाहिँ कता पनि छैन मेरो साथीको। र केटीपट्टिबाट के गल्ती भयो भन्दाखेरि 2 वर्ष रिलेसनसिपमा बस्यो, अनि अहिले आएर रेप केस हालिदिनु भएको छ, इन्डिया लग्यो भन्नुभएको छ, त्यहाँ पनि किडन्यापिङ केस र इन्डिया लगेको पनि हामीसँग एभिडेन्सहरू सबै छ है। जुन केटीले बयान दिइरहेको छ मलाई के के बिहोस बनाएर इन्डिया लगेको, यही केसमा पनि हामीसँग एभिडेन्सहरू धेरै स्ट्रङ एभिडेन्सहरू छ, उसले के बोलिरहेको छ र भोलिको दिनमा के कन्सिक्वेन्सेस भोग्नुपर्छ भनेर उसलाई नै थाहा हुन्छ। भोलिको दिनमा हामीले आफ्नो सक्दो एभिडेन्सहरू तयार गरिरहेको छौँ। र अर्को भनेको यहाँ मेन क्यारेक्टर एकजना छ है, त्यो केटी छ, उसको अस्ट्रेलियाको एकजना बोयफ्रेन्ड रहेछ होइन। अनि फ्यामिलीले चाहिँ डिपेन्डेन्टमा, ऊ चाहिँ डिपेन्डेन्टमा जान खोजेको रहेछ उसको बोयफ्रेन्डसँग। अनि केटीले चाहिँ त्यो बोयफ्रेन्डसँग हुँदाखेरि चाहिँ केटीले चाहिँ एबोर्सनको कुरा पनि गरेको छैन, जुन चाहिँ बच्चा फाल्ने कुरा, र त्यो चाहिँ सरासर गलत हो, किनकि केटी आफैले भनेको छ कि यो बच्चा तेरो होइन भनेर, त्यो एभिडेन्स हामीसँग छ। अनि जुन उसले बच्चा फालेको थियो त्यो चाहिँ पहिला अस्ट्रेलियामा जुन उसको बोयफ्रेन्ड छ उसको बच्चा रहेछ दुईचोटि फालेको, अनि त्यही कुरालाई पनि मिसयुज गरेर प्रभातको बच्चा भनेर भनिरहेको छ र त्यो पनि हामीसँग एभिडेन्स छ। हामी कोर्टमा जाने बेला पक्कै पनि यो स्टेटमेन्टलाई फ्रड बनाउनेछौँ, फ्रड स्टेटमेन्ट दिएको भन्नेछौँ। र अर्को भनेको जुन किडन्यापिङ गरेर यहाँ ऊ खुलाएर गयो भनेको छ त्यसलाई पनि हामी फ्रड भन्नेछौँ। मेरो साथी छिर्छ भने हामी केटी पक्षको परिवारलाई पनि छोड्ने छैन। छिरेपछि दुइटै छिर्छ, निक्लेपछि मेरो साथी निस्किन्छ र केटी पक्षको परिवारलाई पनि हामी यस्तो फ्रड केस गरेर मेरो साथीको त्यो खुट्टामा एलर्जी, खाना नपाउने, दिनभर जेलमा, ऊ एकछिन त मोबाइल बिना बस्न नसक्ने मान्छे त्यहाँ कति फ्रस्ट्रेट भएर होला। यसको हामी रिभेन्ज पनि लिनेछौँ होइन। हामीले अब यो जुन र्याली गर्दैछौँ होइन, यो र्यालीलाई चाहिँ हामी अब कसरी राख्न सक्छौँ भन्दाखेरि चाहिँ हामी अहिले होल्डमा राख्न सक्छौँ, पजमा राख्न सक्छौँ यो र्यालीलाई चाहिँ। अहिले हामी केही पनि गर्दैनौँ। जब कोर्टको डिसिजन आउँछ, पोजिटिभ डिसिजन आयो भने हामी सम्मान गर्छौँ सबै कुरालाई। नेगेटिभ डिसिजन आउँछ, एउटा इनोसेन्ट मान्छेलाई कोर्टले पनि सजाय दिन्छ भने चाहिँ हामी त्यतिखेर चुप चाहिँ भएर बस्दैनौँ। हजुरको एउटा भनाइ छ नि, अमेरिकामा ब्ल्याक पिपलहरूलाई भेदभाव गर्दाखेरि अमेरिका थप्पै भएको थियो नि, एकचोटि लकडाउन पुरै भएर थप्पै भएको थियो नि। हामी नेपाललाई त्योसम्म बनाउने स्थिति ल्याउँछौँ। यो युवा शक्ति छ हामीसँग, युवा मात्रै होइन बुढाबाजीहरूसम्म प्रभातको सपोर्ट छ, किनकि सबैले सपोर्ट गर्ने भनेको सत्यलाई हो। यसरी गेम खेलेर, यसरी झुट बोलेर त एक्टर, सबैजनाले त एक्टर बनाइदिनु भएको छ उहाँलाई होइन। सो सकेसम्म केस फिर्ता लिएकै राम्रो, नत्र कन्सिक्वेन्सेस धेरै नराम्रो आउन सक्छ तपाईँलाई कानुनको हिसाबले। हामीले चाहिँ बेनी पोखरा जस ओहोरदोहोर भइहाल्यो, प्रभातसँग निरन्तर कन्ट्याक्टमा छ। अनि प्रभातले मलाई जे जे भन्छ त्यो कहिले पनि उसले झुट बोल्दैन भनेको छ उसले। हो मैले म्यासेज गरेँ हो राजा, मैले रिसमा गरेँ भनेर उसले आफ्नो गल्ती एक्सेप्ट गरेको छ त्यो कुरा, तर उसले कतै पनि एक्सेप्ट गरेको छैन कि रेप गरेको, किडन्यापिङ गरेको। खास गरीमा यस्तो थियो, केटीले सुसाइड गर्छु भनेको रहेछ, बुवाको हो कि कसको फ्यामिलीको प्रेसरमा म अब सुसाइड गर्छु भनेको थियो सायद होइन। त्यो मसँग लेटर पनि छ, स्क्रिन मसँग लेटर पनि छ, उसको सुसाइड लेटर पनि छ। लेटरमा उसले के लेखेको छ भन्दाखेरि घरबाट टर्चर आयो, बुवाबाट हो कि समथिङ कताबाट टर्चर आएर म सुसाइड गर्छु भनेर लेटर लेखाएर रहेछ। र प्रभातले तिमी सुसाइड नगर, म तिम्रो लागि छु भनेर ऊ आफै बेनी गएर त्यो केटीलाई हामी इन्डिया भागौँ भनेर सहमतिमा, अनि बल्ल बेनी गएर उसले ल्याएर दुवैजना सहमतिमा आएर पोखरा फर्केर त्यसपछि प्रभातले बाइक कता राख्यो होइन, बाइक जहाँसम्म जान्थ्यो त्यहाँसम्म गयो, त्यहाँ छोडेर उनीहरू बसमा गएको, बसमा मजाले हाँसी खुसी गएको, इन्डिया गएर मजाले लड्डु सड्डु खाएको होइन, मजाले दुवैजना चल्दै बसेको, हाँस्दै बसेको, एकअर्कालाई किस गरेको भिडियोहरू हामीसँग सबै छ क्या एभिडेन्स के, हामीसँग एक एक एभिडेन्स छ। सो यो फ्रड, पुरै फ्रड केस हो है। हामीले केस नै उल्टाउन सक्छौँ। र म यसलाई चाहिँ के भन्छु भन्दाखेरि चाहिँ केटी परिवारलाई चाहिँ प्लिज मिल्छ भने हजुरहरूलाई पनि थाहा छ, यो छुवाछुत गर्दैनौँ भन्दै हुनुहुन्छ, तपाईँहरूको भित्र मात्रै हो, तपाईँहरूले छुवाछुत गर्नु हुँदैन भनेर त्यो एभिडेन्सहरू पनि हामीसँग छ छुवाछुतको के गर्नुहुन्छ। र सारा संसारलाई पनि थाहा छ यो छुवाछुतले गरेर नै भयो एउटा। र अर्को भनेको फ्रड केस तपाईँहरूले हालिराख्नु भएको छ, तपाईँहरूलाई पनि थाहा छ फ्रड केस कतिको गइरहेछ। म उहाँहरूसँग बसेर कुरा गरेँ होइन मजाले, उहाँहरू चाहिँ एउटा रिसमा हुनुहुन्छ, आमा बुवाको पनि मन हो, त्यो पनि रिसमा हुनुहुन्छ, म त्यसलाई एक्सेप्ट गर्छु। प्रभातको जे गल्ती छ त्यसलाई अगाडि बढाउँदा हुन्छ, तर यो जुन हुँदैन भएको रेप, बलात्कार, यो किडन्यापिङ सिडन्यापिङ, तपाईँहरूले यो कुरालाई अगाडि बढाउनु भयो, यो कुरामा चाहिँ हामी पनि चुप बस्दैनौँ होइन। बेनीबाट पोखरा आयो, जस बेनीको केटाहरू एकदमै राम्रो छ, thank you so much बेनीको केटाहरू सबैजनालाई म एकदमै एप्रिसिएट गर्छु। उनीहरूले नगरेको भए अहिले यति एभिडेन्स, यति कुरा, यति नियम, यो कानुन, यो केही पनि थाहा हुँदैन थियो। हाम्रो ओभरअल हेर्दाखेरि 60% हामीसँग छ पावर, 40% उनीहरूसँग छ कि 60-40को बिचमा भइरहेछ होइन। अब हामीलाई कसरी हुन्छ, केटी पक्षलाई चाहिँ गिल्टी प्रुफ गराउनु छ, हाम्रोबाट निरन्तर प्रयास भइरहेको छ। हामी जहाँ होस्, दुनियाँको जुन कुनामा होस्, जोसुकैले जेसुकै खेलोस् होइन, पावर भनेको राजनीतिबाट आउने र राजनीति भनेको जनताबाट आउने। हामीसँग जनताको पावर छ कि, र त्यो सबसे ठुलो अनेकतामा एकता, युनिटी इन डाइभर्सिटी गाइस, हामीसँग त्यो पावर छ। त्यो कुरा बालै लाग्दैन, मै छिरोस् होइन, मै प्रभातको लागि छिर्न परोस्, मेरै ज्यान जाओस् प्रभातको लागि, मलाई मतलब छैन त्यो कुरा। तर हजार छन् प्रभातको लागि ज्यान दिने, लाखौँमा आउँछन् भोलिको दिनमा। त्यही हो, अहिलेसम्म यस्तो नै भइरहेको छ। केटी पक्षसँग हामीले कुरा गरिसक्यौँ, उहाँहरूले कुरा गर्दाखेरि चाहिँ पल शाह र समीक्षाको इक्जाम्पल दिइराख्नु नै भएको थियो निरन्तर रूप।
सो यस गाइस, तपाईँहरूले उहाँको भिडियो हेरिसक्नुभयो। If मोटोम्यानिक पर्व रिलेटेड अरू केही अपडेट चाहियो भने म तपाईँहरूलाई भन्नेवाला नै छु। सो नोटिफिकेसनको लागि च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। हाम्रो नेक्स्ट अपडेट रहेको छ राजकुमार थापा मगरबाट। सो अहिले चाहिँ राजकुमार थापा मगर टोटली डिसपोइन्टेड हुनुभएको छ र उहाँले चाहिँ चाँडै नेपाल छोड्नुहुन्छ भनेर केही कुराहरू भन्नुभएको छ। प्लस उहाँको ड्रोन सिज भएको हुनाले उहाँ एकदम एङ्ग्री हुनुहुन्छ। सो उहाँले के के भन्नुभएको छ भनेर तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
र लास्ट नै किनभने हामीले त अलरेडी नै चौकीमा ल्याइसक्यो नि त, हामीले ड्रोन पाइसक्यो, हाम्रो हातमा सही सलामत पाएको छ, सबै भइसक्यो भनेर साइन गर्न ल्याएर।
ल्याएको, बिहान पाएको, बेलुका फेरि लिएर गयो क्या पुलिस आएर। अनि त्यो त मिल्दैन होला नि त होइन, मलाई जहाँसम्म लाग्छ। सो त्यही हो, एकदमै टेन्सन यार छ्या। सो मैले चाहिँ चौकी जान आँटेको होइन, चौकी गएर बुझ्छु कि किनकि मेरो ड्रोन लिलामी भयो भनेर मलाई त्यस्तो पेपर चाहियो होइन, किनभने अलरेडी हामीले त्यहाँ पेपरमा, सरकारी पेपरमा ल्याएको छ कि हामीले ड्रोन पाइसक्यो भनेर। अनि त्यो त कि त त्यो काट्नु पऱ्यो कि त मलाई मेरो ड्रोन सिज भयो भनेर एउटा के पेपर त चाहियो नि त होइन। मेन भनेर चाहिँ अब खै के हो यो यार, मलाई जे कुरा किने पनि नफाप्ने, अब कस्तो क्या, माथिबाटै पावर लाएर भए पनि तपाईँको मैले हिजो पनि होइन, के अरे भाइ त्यो नाम नभनौँ है नाम त, जस माथिबाटै पावर आएको रहेछ क्या। अनि उता डिआई सरलाई कल गरेर रहेछ, डिआई सरले चाहिँ यता डिएसपी सरलाई भनेर रहेछ, डिएसपी सरले प्रेसर दिइरहेको छ इन्सपेक्टर म्यामलाई, त्यसरी नै चलिरहेको रहेछ क्या यो कुराहरू चाहिँ। अब मैले केही गर्न सकिँदैन क्या, नेपालमा धेरै बस्दिनँ पनि होला, मैले अघि भने जस्तै होइन, म प्रोसेस चल्दै गर्छु। नेपालमा फ्युचर छैन यार, सकेसम्म नेपाल छोडेर गयो हुन्छ सबैजना युवाहरूले चाहिँ। नेपालमा खै हामीले युट्युबबाट पैसा डलर भित्रै रहेछ नेपालमा। ल तब उसको बाइक लिएर आएको ल है त। सो त्यही हो, अब हामी चाहिँ अब म सक्दिनँ योभन्दा धेरै खप्नलाई, बाइकमा हेरेर इस्यु, जे गर्दा पनि इस्यु क्या तपाईँको, म सक्दिनँ अब चाहिँ।
सो गाइस, तपाईँलाई उहाँको भिडियो कस्तो लाग्यो कमेन्टमा भन्न सक्नुहुन्छ। र मैले चाहिँ 3000 रुपियाँको गिभ अवे गर्दैछु। सो तपाईँहरू चाहिँ कमेन्टमा च्यानलको लिङ्क पिन छ, गएर चाहिँ गिभ अवे भिडियो हेर्न सक्नुहुन्छ र 3000 रुपियाँ जित्न सक्नुहुन्छ है। सो गाइस, यो भिडियो चाहिँ मैले हतार हतारमा बनाएको होइन, केही गल्ती भएको छ भने माफ गरिदिनु होला। एन्ड if तपाईँहरू मेरो च्यानलमा नयाँ हुन्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। यो च्यानलमा चाहिँ भ्लगिङ कम्युनिटीको सबैभन्दा फास्टेस्ट न्युज एन्ड अपडेट्स आउँछ र चाहिँ मोटेमानिक पर्वत रिलेटेड एउटा मुभी आएको छ। सो तपाईँहरूलाई हेर्न मन छ भने गएर हेर्न सक्नुहुन्छ त, मेरै च्यानलमा छ। सो कमेन्टमा चाहिँ लिङ्क छ, त्यहाँ गएर चाहिँ तपाईँहरूले 3000 रुपियाँ जित्न सक्नुहुन्छ त त्यो च्यानललाई सब्सक्राइब गरेर।